निशा घिमिरेलाई अहिले धेरै सुधार भइसकेको छ। पल शाहले 11,07,800 रुपैयाँ सहयोग गरे। नमस्कार दर्शकवृन्दहरू, आज पनि तपाईहरू समक्ष निशाको स्वास्थ्य सुधार सम्बन्धी भिडियो सहित लिएर उपस्थित भएका छौँ तपाईहरूमाझ। तपाईले हाम्रो यस भिडियोलाई सेयर गरेर देश विदेशका सहयोगी हातहरूसम्म पुर्याइदिनको लागि हाम्रो यात्रा सुनौलो टिमले हार्दिक अनुरोध पनि गर्दछौँ। तपाईले हाम्रो यस भिडियो कुन देशमा बसेर हेरिरहनु भएको छ तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। तपाईको उत्कृष्ट कमेन्टलाई हामीले सबैभन्दा माथि पिन गरेर सम्पूर्ण दर्शकवृन्दहरू समक्ष पुर्याउनको लागि सहयोग पनि गर्नेछौँ। अनि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई दबाएर आगामी आउने भिडियोका लागि आफ्नो ठाउँ सुनिश्चित राख्नुहोला। सुरु गरौँ निशाको स्वास्थ्य सुधार सम्बन्धी जानकारी। निशा 3 वर्ष अगाडि अभिनय कोर्स पढ्नका लागि देहरादुन जाँदै गर्दा सडक दुर्घटनामा परेर गम्भीर घाइते भएकी थिइन्। घाइते भए लगत्तै निशाको उपचार भारतमा भइरहेको थियो, तर कमजोर आर्थिक अवस्थाका कारण परिवारले उनलाई नेपाल ल्याएको थियो। नेपाल फर्काएपछि पनि केही महिना अस्पतालमा उनको उपचार भएको थियो।
भोलि त्यो नहुन सक्छ होइन, आज राम्रै छ भने पनि भोलि त्यो कसले लेखेको हुँदैन, देखेको हुँदैन भन्ने खालको कुरा गर्छौँ नि। वास्तवमै यो भिडियोले चाहिँ त्यो प्रमाणित गर्छ। हेर्नुहोस् त, भर्खर 21 वर्ष पुग्दै गरेको निशा घिमिरेजी हुनुहुन्छ, उहाँ कलाकार हो, देशको गहना हो। उहाँले धेरैवटा म्युजिक भिडियोहरू गर्नुभएको छ। त्यो बेलामा धेरै चल्नु भएको उहाँको एकदमै राम्रो नृत्यले गर्दाखेरि सबैको मन जित्न सफल हुनुभएको थियो। तर विडम्बना हेर्नुहोस् त, आज त्यही निशा घिमिरे जो चाहिँ छमछम पर्दामा नाचेर हुन्छ नि आम नेपाली अथवा संसारलाई चाहिँ इन्टरटेन गराउनुहुन्थ्यो, सबैजनाले एकदम राम्रो मानिराखेको व्यक्ति आज यो हड्डी र छाला यस्तो अवस्थामा बेडमा बस्नु परेको छ। त्यही पनि उपचार गराउने पैसा नहुँदाखेरि यो हालतमा उहाँको पुगेको छ। दर्शकबिन, यो मलाई यो दृश्य तपाईँहरू माझमा देखाइराख्दा।
तर आर्थिक अवस्थाकै कारण उपचार गर्न गाह्रो भएपछि उनी घरमै थिइन्। घरमा उनको स्वास्थ्य अवस्था झन्झन बिग्रिँदै गएको थियो। घरमा अचेत अवस्थामा रहेकी निशाको तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक हुन थालेपछि धेरैले सहयोगका लागि चासो देखाएका थिए। अहिले उनलाई सहयोगका हातहरू बढाउनका लागि भ्याइ नभ्याइ भइरहेको छ। अहिले भने निशाको नर्भिक अस्पतालमा उपचार भइरहेको छ। जनजीवन परोपकार संस्था र नर्भिक अस्पतालकी मेघा चौधरीको पहलमा निशाको निशुल्क उपचार भइरहेको हो। निशाले 3 दर्जन भन्दा बढी म्युजिक भिडियो, एक भोजपुरी चलचित्र तथा केही टेलिसिरियलहरूमा काम गरेकी थिइन्। यसै क्रममा पल शाहले बिरामी परेकी मोडल निशा घिमिरेलाई 11,07,800 रुपैयाँ सहयोग पनि गरेका छन्। अभिनेता पल शाहलाई रियल हिरो अफ the इयरबाट सम्मानित गरिएको छ। कोरोना भाइरसको कारण भएको लकडाउनले गर्दा बेरोजगार बनेका चलचित्रकर्मीहरूलाई राहत सहयोग गर्न सुरु भएको रजतपट कोसेली अभियानले पललाई सम्मान गरेको छ। कोरोना भाइरस पीडितको उद्धार र सहयोगमा लागि परेका पल शाहलाई सोही सामाजिक कामको लागि यो सम्मान गरिएको रजतपट कोसेलीका प्रकाश सुवेदीले जानकारी दिए। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा दिइएको उक्त सम्मान लिन पल भने अनुपस्थित थिए। उनी राहतकै लागि काठमाडौँ बाहिर गएको कारण सम्मान लिन उनी नआएको सुवेदीले बताएका छन्। उनी अर्को दिन मंगलबार भने आएर सम्मान पत्र लिएका थिए। निशालाई निशुल्क उपचारको प्रबन्ध गरेकी मेघा चौधरीलाई पनि सम्मानित गरिएको छ। मेघाको सम्मान पत्र नवजीवन परोपकार समाज नेपालका दुर्गानाथ दाहालले बुझेका थिए। दाहालले नै निशाको अवस्था मेघासम्म पुर्याई उपचारको लागि पहल गरेका थिए।
टेलिभिजन कार्यक्रम रजतपटको सहयोग अभियानले हालसम्म 400 बढी कलाकार कर्मीहरू तथा अन्य पीडितहरूलाई राहत प्रदान गरिसकेको छ। सोमबार पनि 18 जना कलाकर्मीहरूलाई सहयोग गर्दै आएको छ। हवस् त दर्शकवृन्दहरू, तपाईहरू समक्ष निशाको स्वास्थ्य स्थितिबारे पूर्ण जानकारी लिएर उपस्थित हुनेछौँ। तपाईले भने हाम्रो यस यात्रा सुनौलोलाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाएर आगामी आउने भिडियोका लागि पनि ठाउँ सुरक्षित गरिदिन हुन अनुरोध पनि गर्दछौँ। निशाको स्वास्थ्य सम्बन्धी ताजा अपडेट लिएर पुनः उपस्थित हुनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। हवस् त, धन्यवाद।